नमस्ते सबैजनालाई। आजको भिडियोमा मैले डिस्कस गर्नेछु तपाईसँग टपिकको बारेमा। टपिक भनेको के हो, टपिक चाहिँ यसको फर्म चाहिँ हामीले कसरी भर्न सक्छौँ र कहिले भर्न सक्छौँ, टपिक चाहिँ कस्तो व्यक्तिहरूले चाहिँ गर्ने भनेर चाहिँ डिस्कस गर्नेछौँ। यदि तपाईँ पनि टपिक गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुनेछ। सुरुमा चाहिँ हामीले यो टपिक भनेको चाहिँ के हो भनेर अलिकति जानौँ। यो टपिक भनेको चाहिँ एउटा कोरियन ल्याङ्ग्वेजको चाहिँ टेस्ट हुने एउटा प्रोफिसियन्सी रहेको छ होइन, जसको चाहिँ फुल फर्म भनेको चाहिँ Test of Proficiency in Korean भनेर चाहिँ भन्छ। जस्तै हामीले चाहिँ कुनै पनि कन्ट्री जानको लागि, जस्तै युरोप कन्ट्रीहरू, जस्तै युएसए, अस्ट्रेलिया जानको लागि आइएल्टिएस पिटी गर्नुपर्छ। त्यस्तै किसिमको चाहिँ हामीले कोरियामा चाहिँ स्टुडेन्ट भिजामा आउनको लागि चाहिँ टपिक गर्नुपर्ने हुन्छ। अथवा तपाईँ चाहिँ यदि कोरियामा हुनुहुन्छ भने चाहिँ विभिन्न किसिमका भिजाहरू चेन्ज गर्नको लागि पनि तपाईँलाई टपिकको चाहिँ आवश्यक पर्ने गर्छ। अहिले चाहिँ तपाईँ यदि स्टुडेन्ट भिजामा D2मा आउँदै हुनुहुन्छ भने नेपालबाट तपाईँहरूले पनि यो टपिक चाहिँ गर्नुपर्ने हुन्छ। र टपिक चाहिँ मेनली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा हुन्छ टपिक चाहिँ, एउटा भनेको टपिक 1 हुन्छ र अर्को भनेको चाहिँ टपिक 2 हुन्छ। तपाईँ चाहिँ यदि चाहिँ स्टुडेन्टमा आउन खोज्दै हुनुहुन्छ कोरिया भने चाहिँ तपाईँले गर्नुपर्ने भनेको चाहिँ टपिक 1 रहेको छ। यो टपिक 1 भनेको चाहिँ अलिकति इजी हुन्छ र यो चाहिँ एउटा बिगिनर लेभलको चाहिँ हो। त्यसै गरी चाहिँ तपाईँ यदि भिजाहरू चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ टपिक 2 चाहिँ आवश्यक पर्ने गर्छ। हामीले चाहिँ अलिकति यो टपिक पहिले चाहिँ टपिक 1 को बारेमा चाहिँ अलिकति जानकारी लियौँ। टपिक 1मा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले चाहिँ टोटल चाहिँ 200 मार्क्सको चाहिँ हुन्छ। यो 100 मार्क्सको चाहिँ लिसनिङ हुन्छ भने चाहिँ 100 मार्क्सको चाहिँ रिडिङ हुन्छ र टपिक 1मा चाहिँ लिसनिङ र रिडिङ मात्रै हुन्छ। अनि तपाईँले चाहिँ लिसनिङमा चाहिँ 30वटा क्वेसनहरू हुन्छ भने अनि रिडिङमा चाहिँ 30वटा क्वेसन रहेको छ। त्यस्तै गरी लिसनिङमा चाहिँ टाइम भनेको चाहिँ करिब 25 मिनट्स हुन्छ। त्यस्तै गरी रिडिङमा चाहिँ 35 हुन्छ र टोटल ड्युरेसन भनेको चाहिँ 75 हुन्छ र टोटल स्कोर भनेको चाहिँ 200 हुन्छ टपिक 1मा चाहिँ। र टपिक 1मा पनि लेभल 1 अनि त्यसरी लेभल 2 हुन्छ र दुईवटा लेभलहरू हुन्छ टपिक 1मा। जस्तै हामीले यहाँनिर पनि देख्न सक्छौँ, तपाईँले चाहिँ टोटल चाहिँ 200 हुन्छ र 200मा चाहिँ हामीले 80देखि 139सम्म चाहिँ ल्याउन सक्यो भने चाहिँ 139सम्म मार्क्स ल्याउन सक्यो भने चाहिँ तपाईँको टपिक 1को पनि लेभल 1 हुनेछ। अनि त्यसै गरी चाहिँ तपाईँले 140 भन्दा माथि ल्याउनु भयो भने चाहिँ तपाईँको चाहिँ टपिक 1को चाहिँ लेभल 2 हुनेछ र यसको चाहिँ ड्युरेसन भनेको चाहिँ 2 इयर्सको हुनेछ र टपिक 1को पनि 2 इयर्स नै रहेको छ। त्यसै गरी टपिक 2को पनि 2 इयर्स नै रहेको छ यसको चाहिँ ड्युरेसन भनेको चाहिँ। र 2 वर्ष क्रस भयो भने चाहिँ तपाईँले फेरि यो चाहिँ दिनुपर्ने हुन्छ यदि तपाईँलाई आवश्यक परेको खण्डमा। र टपिक 1 चाहिँ कस्तो मान्छेहरूले गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ विशेष गरेर यो चाहिँ बिगिनर लेभलको रहेको छ र नेपालबाट यदि तपाईँ D2मा आउन खोज्दै हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट भिजामा तपाईँहरूको लागि चाहिँ यो चाहिँ कम्पलसरी रहेको छ। अहिले चाहिँ टपिक 1 चाहिँ गर्नुपर्ने हुन्छ र यो टपिक 1 चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। यसै गरी हामीले चाहिँ टपिक 1को बारेमा इन्फर्मेसन दिइसकेपछि अब चाहिँ अलिकति टपिक 2को बारेमा चाहिँ जानकारी दिउँ। र टपिक 2 भनेको चाहिँ अलिकति चाहिँ हार्ड हुन्छ र यो चाहिँ इन्टरमिडिएट टु चाहिँ एडभान्स लेभल हुन्छ र अलिकति यसको चाहिँ मेन उद्देश्य भनेको चाहिँ यदि कोरियामा चाहिँ भिजाहरू चेन्ज गर्नको लागि चाहिँ यो आवश्यक पर्छ अथवा यदि कोरियामै तपाईँले चाहिँ स्टुडेन्ट भिजामै चेन्ज गर्न चाहनुहुन्छ, जस्तै कोरियन ट्र्याकबाट चाहिँ पढ्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँले टपिकहरू चाहिँ आवश्यक पर्छ। र कोरियामा आइसकेपछि यदि कोरियन ट्र्याकमा पढ्न चाहनुहुन्छ भने तपाईँले टपिक गर्नुभएको खण्डमा चाहिँ तपाईँले स्कलरसिपहरू पनि दिने गर्छ युनिभर्सिटीले। सो भएर पनि तपाईँले यो टपिक गर्नुपर्ने हुन्छ। र विशेष गरेर प्राय युनिभर्सिटीहरूले चाहिँ टपिक 3 भन्दा चाहिँ माथि गऱ्यो भने चाहिँ स्कलरसिपहरू अथवा एडमिसन दिने गरिरहेको चाहिँ हुन्छ कोरियन ट्र्याकबाट। र अनि भिजाहरू चेन्ज गर्नको लागि पनि यो टपिकको चाहिँ उत्तिकै आवश्यक पर्छ र यसको पनि डेट चाहिँ सेम नै रहेको छ, 2 इयर्स नै हुन्छ र 2 इयर्स पछि एक्सपायर भयो भने तपाईँले चाहिँ फेरि दिनुपर्ने हुन्छ। यो अलिकति हार्ड नै हुन्छ टपिक 1को तुलनामा चाहिँ। र यसमा टपिक 2मा चाहिँ टपिक आइआईमा चाहिँ टोटल चाहिँ 4वटा लेभल हुन्छ।
लेभल 3, लेभल 4, लेभल 5 र लेभल 6 गरेर चाहिँ। र यसको चाहिँ क्वेसनको चाहिँ प्याटर्न हेर्ने हो भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि टपिक वानमा चाहिँ हाम्रो लिसनिङ र रिडिङ मात्रै हुन्थ्यो भने यो टपिक आइआईमा चाहिँ लिसनिङ, त्यसै रिडिङ र राइटिङ गरेर चाहिँ तिनवटा हुन्छ। र यो चाहिँ टोटल मार्क्स भनेको 300 हुन्छ। लिसनिङ 100, अनि त्यसै गरी रिडिङ 100 र राइटिङ 100 गरेर चाहिँ टोटल मार्क्स भनेको 300 हुन्छ। र लिसनिङमा चाहिँ 50वटा क्वेसनहरू हुन्छ अनि यसको टाइम भनेको चाहिँ करिब 40 मिनट हुन्छ। अनि त्यसै गरी चाहिँ रिडिङमा पनि 50वटा क्वेसन हुन्छ र यसको टाइम भनेको चाहिँ 60 मिनट हुन्छ। अनि त्यसै गरी चाहिँ यसको टोटल ड्युरेसन भनेको चाहिँ 150 मिनट चाहिँ हुन्छ। त्यस्तै गरी यसको टोटल स्कोर भनेको चाहिँ 300 भयो। लिसनिङ, रिडिङ गरेर चाहिँ राइटिङ गरेर चाहिँ 300 भयो। र यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यसमा पनि डिफ्रेन्ट टाइपको लेभलहरू हुन्छ, लेभल 3, लेभल 4, लेभल 5, लेभल 6। र तपाईँले चाहिँ यदि पास गर्नको लागि चाहिँ यो टपिक 3 ल्याउनको लागि, टपिक आइआईको चाहिँ लेभल 3 ल्याउनको लागि तपाईँले 120देखि 149सम्म ल्याउनु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ 120भन्दा तल ल्याउनु भयो भने चाहिँ तपाईँ चाहिँ फेल हुनुहुन्छ र यो चाहिँ कुनै पनि लेभल चाहिँ पाउनु हुँदैन यदि 120भन्दा तल ल्याउनु भयो भने। त्यसैले गर्दा चाहिँ तपाईँले 120 चाहिँ मिनिमम पनि ल्याउनु पर्ने हुन्छ लेभल 3को लागि। अनि त्यसै गरी लेभल 4को लागि चाहिँ 150देखि 199 रहेको छ। अनि त्यसै गरी लेभल 5को लागि चाहिँ 200देखि 249। अनि त्यसै गरी चाहिँ लेभल 6को लागि चाहिँ 250देखि 300सम्म चाहिँ रहेको छ। र यो चाहिँ टोटल चाहिँ लेभलहरू रहेको छ यो टपिक। तपाईँले चाहिँ कुनै पनि इन्फर्मेसनहरू चाहिँ जान्न चाहनुहुन्छ भने अथवा केही फर्महरू भर्न चाहनुहुन्छ, फर्मको नोटिसहरू हेर्न चाहनुहुन्छ अथवा रिजल्ट हेर्न चाहनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ तपाईँले टपिकको चाहिँ अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। र त्यसको लागि आफ्नो कुनै पनि ब्राउजरमा जानु होला। जस्तै अहिले म चाहिँ यहाँ गुगलमा छु अथवा तपाईँ क्रोममा, सफारी जुन युज गर्नुहुन्छ त्यसमा जान सक्नुहुनेछ। र म चाहिँ गुगलमा गइसकेपछि यहाँनिर गएर मैले टपिक भनेर सर्च गर्छु। टपिक भनेर सर्च गर्ने बित्तिकै फर्स्टमै यहाँनिर चाहिँ आउँछ टपिकको जुन topic.go.kr भनेर रहेको छ। यो चाहिँ टपिकको चाहिँ अफिसियल वेबसाइट रहेको छ र यसमा क्लिक गर्छु मैले। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अप्सन पाउन सक्नुहुनेछ, जुन चाहिँ सुरुमा चाहिँ यो एउटा फर्मको चाहिँ नोटिस मलाई पपअप आइकन चाहिँ यहाँनिर देखाएको छ। यसलाई चाहिँ अहिले मैले यसलाई बन्द गरिदिन्छु। र बन्द गरिसकेपछि यहाँ फर्स्टमा चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ यो चाहिँ सबै कोरियन ल्याङ्ग्वेजमा चाहिँ छ। यदि इङ्ग्लिसमा चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यो यसमा क्लिक गरेर चाहिँ यो आइकन जुन ल्याङ्ग्वेज चेन्ज गर्ने आइकन रहेको छ यसमा क्लिक गरेर इङ्ग्लिस बनाउन सक्नुहुनेछ। र इङ्ग्लिस बनाइसकेपछि तपाईँले यहाँबाट जस्तै अब फर्म भर्नु पऱ्यो भने चाहिँ अनलाइनबाट तपाईँले साइन अप गरेर आइडी बनाएर चाहिँ फर्म भर्न सक्नुहुनेछ। र अहिले म त्यसको बारेमा चाहिँ तपाईँलाई जानकारी दिँदैन, त्यो चाहिँ अर्को भिडियोमा चाहिँ नेक्स्ट भिडियोमा टपिकको फर्म खुल्यो भने चाहिँ फेरि नेक्स्ट भिडियोमा चाहिँ जानकारी दिनेछु। र अहिले चाहिँ हामीले के हेरौँ भन्दाखेरि फर्म चाहिँ कहिले खोल्दैछ भनेर चाहिँ हेरौँ त्यसको बारेमा। त्यसको लागि म यो टपिक इन्फर्मेसनमा गएँ र त्यसमा गइसकेपछि जुन सेकेन्ड अप्सनमा चाहिँ छ यहाँनिर टपिक इक्जाम सेड्युल भनेर यसमा क्लिक गर्छु। र यसमा क्लिक गर्ने बित्तिकै अलिकति मैले चाहिँ स्क्रोल डाउन गरेँ भने चाहिँ यहाँनिर तलतिर चाहिँ टपिक पिपिटी भन्ने अप्सन छ है। टपिक पिपिटीमा क्लिक गर्छु र टपिक पिपिटीमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ टपिकको इक्जाम चाहिँ कहिले हुन्छ भनेर चाहिँ सबै सेड्युलहरू चाहिँ यहाँनिर दिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँनिर यो सँगसँगै तपाईँले यहाँबाट चाहिँ इक्जाम डेट पनि हेर्न सक्नुहुन्छ। यो कोरियामा रहेको छ, अनि अमेरिकामा, अनि एसियामा रहेको छ। अनि त्यस्तै गरी चाहिँ यहाँनिर भनेको यो टेस्ट लेभल रहेको छ। टेस्ट लेभल चाहिँ टपिक 1 II र आइआईको यस कुनको हो भनेर चाहिँ यहाँनिर लेखेको छ। त्यस्तै गरी अर्को भनेको चाहिँ यहाँनिर यो चाहिँ रजिस्ट्रेसन ओपन छ कि छैन भनेर यो चाहिँ रहेको छ। र यहाँनिर चाहिँ अन्तिममा चाहिँ कहिले चाहिँ यसको रिजल्ट आउँछ भनेर चाहिँ यहाँनिर डेट दिएको छ। यो सबै त तपाईँले यसैबाट चाहिँ हेर्न सक्नुहुनेछ। र त्यस अहिले चाहिँ म तलतिर गयो भने चाहिँ अब यो 98को चाहिँ यहाँनिर क्लोज भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन चाहिँ क्लोज भइसकेको छ। अब जस्तै अब मैले 99को हेरेँ भने चाहिँ 99को चाहिँ तपाईँको फर्म खुल्ने भनेको चाहिँ फेब्रुअरी 11देखि चाहिँ फेब्रुअरी 17सम्म चाहिँ यो फर्म खुल्दो रहेछ यसको। अनि त्यस्तै गरी कोरियामा चाहिँ यसको इक्जाम चाहिँ यो 4/13मा चाहिँ कोरियामा रहेछ। अनि त्यस्तै गरी 4/12मा चाहिँ यो चाहिँ युएसएमा रहेछ भने अनि त्यस्तै गरी 4/13मा चाहिँ नेपालमा रहेछ। यदि तपाईँले नेपालबाट चाहिँ अहिले जुन सेप्टेम्बर इन्टेकको लागि स्टुडेन्ट भिजामा चाहिँ एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो डेटमा चाहिँ फर्म भर्नु होला र यो डेटमा फर्म भरिसकेर तपाईँले यसमा चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। यो चाहिँ जुन 4/13मा चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। र यदि तपाईँ स्टुडेन्ट भिजामा आउनको लागि चाहिँ तपाईँले टपिक वानको मात्रै फर्म भरे पुग्छ। र यसको चाहिँ रिजल्ट आउने भनेको चाहिँ जस्तै यो 5/30मा चाहिँ यसको रिजल्ट आउनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 5 महिना 30मा चाहिँ यहाँनिर चाहिँ रिजल्ट आउने रहेछ। रिजल्ट आउने टाइम चाहिँ यहाँनिर दिएको छ। अनि त्यसै गरी यदि यो 100मा चाहिँ भर्न चाहनुहुन्छ भने 100औँ टपिक इक्जाममा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने यो टाइममा चाहिँ 3/11देखि 3/17मा चाहिँ भर्न सक्नुहुनेछ। यसको इक्जाम भनेको चाहिँ यहाँनिर रहेको छ, नेपालमा चाहिँ 5/11मा हुन्छ। त्यसै गरी कोरियामा पनि 5/11 सेम नै रहेको छ। र यसको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो 6, यसको चाहिँ रिजल्ट आउने भनेको 6/26मा चाहिँ यसको रिजल्ट आउँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँ स्टुडेन्टमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसमै यो 99 अथवा 100मा चाहिँ यो भर्न सक्नुहुन्छ सेप्टेम्बर इन्टेकको लागि। तपाईँले चाहिँ कुन चाहिँ कतिखेर चाहिँ कुन राउन्डमा चाहिँ एप्लाई गर्न खोज्दै हुनुहुन्छ स्टुडेन्ट भिजामा, त्यो अनुसार चाहिँ स्टुडेन्टले फर्स्ट राउन्ड सेकेन्ड राउन्ड हुन्छ। त्यही गरी त्यो राउन्ड अनुसारले चाहिँ तपाईँले यसको चाहिँ फर्म भर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ कहिले चाहिँ फर्म खुल्दैछ भनेर चाहिँ तपाईँले इन्फर्मेसन पाउनुभयो होला। र फर्म खुलेपछि म फेरि पनि तपाईँलाई जानकारी दिने नै छु भिडियो बनाएर। त्यसै गरी अब आउँदा दिनहरूमा चाहिँ म तपाईँलाई टपिकको चाहिँ क्लासहरू पनि लिएर आउनेछु यसै च्यानल मार्फत। यदि तपाईँले आगामी आउँदा दिनहरूकोमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने पनि तपाईँले च्यानललाई सब्सक्राइब अनि त्यस्तै भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। र कुनै पनि क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र आजलाई यति नै, हाम्रो भेट नेक्स्ट भिडियोमा।